सोलुखुम्बुको सदरमुकाम सलेरीबाट 25 कोस टाढा पर्छ महाकुलुङ गाउँपालिका। उक्त गाउँपालिकामा सोमबार दिनभर राष्ट्रिय राजनीतिको केन्द्रमा परिरह्यो। सञ्चार माध्यमका लागि त्यो ठाउँ दिनभरि चासो र खोजीको विषय बनिरह्यो। कारण हो गाउँपालिका 3 छेस्कामा रहेको प्रहरी चौकी सरकारले प्रतिबन्ध लगाएको विप्लब नेतृत्वको नेकपाका कार्यकर्ताले रातभर कब्जा लिएको सनसनीपूर्ण समाचार। विप्लवका कार्यकर्ता प्रहरी चौकी कब्जा गर्न आएको सूचनापछि त्यहाँ कार्यरत प्रहरी सुरक्षित स्थानमा भागेको, विप्लवका कार्यकर्ताले चौकी 5 घण्टा नियन्त्रणमा लिएको जस्ता समाचार आइरहे। घटनाको पुष्टि न प्रहरीले गर्यो न त स्थानीयले। सनसनीपूर्ण खबरपछि गृह मन्त्रालयका सुरक्षा निकायका तीनवटै प्रमुखसहित मन्त्रीहरूको बैठक बस्यो। बैठकले त्यस क्षेत्रका सुरक्षा निकाय सचेततापूर्वक परिचालन गर्ने निर्णय गर्यो। स्थानीय बासिन्दाका अनुसार त्यहाँ न विप्लवका नेता कार्यकर्ताले धावा बोलेका थिए न कब्जा नै गर्ने उद्देश्यमै पुगेका थिए। त्यहाँ विप्लवका नेता कार्यकर्ता भने देखिएका थिए। गाउँपालिकाका अध्यक्ष सागर किराँतीले चौकीमा आक्रमणबारे आफूलाई जानकारी नभएको टेलिफोन मार्फत जानकारी गराएका छन्। उनले केही दिनदेखि गाउँमा बाहिरबाट आएका व्यक्तिको बाक्लो उपस्थिति भनी स्वीकारे। गाउँपालिकाको 5 नम्बर वडाको नुरकुम र अन्य केही ठाउँमा विप्लवका कार्यकर्ताको आउजाउ गरिरहेको रिपोर्ट पाएको हो, अध्यक्ष किराँतीले भने। नेपाल प्रहरी र सशस्त्रको गस्ती परिचालन भएको छ, तर यहाँ अहिलेसम्म कुनै घटना भएको छैन। स्थानीयका अनुसार उक्त क्षेत्रमा विप्लवका नेता कार्यकर्ताहरूको भने केही समय यता चहलपहल बढेको थियो। नयाँ अनुहार भएका मान्छेको चहलपहल बढेपछि प्रहरी चौकीका सीमित प्रहरीलाई आफैमाथि आक्रमणका लागि सङ्गठित भएर आएको सुराग पुगेका थिए। छेस्कामा 7 जना प्रहरी रहे पनि आइतबार असैको कमान्डमा 4 जना मात्र थिए। उनीहरूले आक्रमण गर्ने सङ्केत पाएपछि प्रहरी चौकी छाडेर आफै सुरक्षित बसेका मात्र हुन्। विप्लवका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थितिले त्यहाँ हुन सक्ने सम्भावित घटना नियन्त्रण गर्ने र उनीहरूको गतिविधि अध्ययन गर्ने उद्देश्यले अहिले त्यस क्षेत्रमा सुरक्षाकर्मीहरूको सङ्ख्या बढाइएको छ। छेस्कामा र आसपासका क्षेत्रलाई लक्षित गर्दै संयुक्त रूपमा ठूलो सङ्ख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरीको लङ पेट्रोलिङ टोली परिचालन गरिसकेको सुरक्षा स्रोतले जनाएको छ। टोलीलाई सबै ठाउँमा खानतलासी गर्ने, संदिग्ध व्यक्तिहरूलाई नियन्त्रणमा लिने, सोधपुछ गर्ने लगायतका अधिकार दिएको छ। थप मद्दतका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत 1 नम्बर सशस्त्र प्रहरी गण मुख्यालय रानी विराटनगरबाट डिएसपीको नेतृत्वमा 50 र केन्द्रीय प्रहरी विशेष अदालतबाट 30 गरी 80 जना प्रहरीको विशेष टोली सोलुखुम्बु पुर्याइएको छ। बाहिरबाट लगिएको र जिल्लाभित्रकै सुरक्षा टोलीले विभिन्न ठाउँमा सर्च अभियान सुरु गरेर विप्लब समूहका कार्यकर्ताहरूको खोजी तीव्र पारिरहेका छन्। सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी नरेन्द्र मगरले बाहिर हल्ला आए जस्तो केही नभएको दावी गरे। उनले विप्लवको गतिविधि बढेको र सुरक्षा परिचालन गरिएको जानकारी दिए। उनले भने बाहिर धेरै हल्ला भएको छ, त्यस्तो केही होइन, सुरक्षा सतर्कता अपनाइएको छ, प्रहरी परिचालन चाहिँ भएको हो। स्थानीयले राति दुईवटा समूहको गतिविधि देखेको र तीमध्ये एक समूह सङ्खुवासभातर्फ लागेको र एक समूह सोलुखुम्बुतर्फ लागेको बताएका छन्। छेस्काम अति विकट र सङ्खुवासभा सिमानामा पर्ने गाउँ हो। विप्लवका प्रवक्ता खड्काबहादुर विश्वकर्माले सोलुखुम्बुमा पार्टीद्वारा प्रहरी चौकी आक्रमण भएको भन्ने नियोजित र षड्यन्त्रपूर्ण प्रचारको खण्डन गरेका छन्। उनले सुरक्षा निकायमाथि आक्रमण गर्ने पार्टी नीति नभएको र त्यस प्रकारको घटना नभएको पनि वक्तव्य मार्फत प्रश्न पारेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी विश्वराज पोखरेलले विप्लवका कार्यकर्ताले सोलुखुम्बुको चौकी कब्जा गरेको र आक्रमण प्रयास गरेको कुनै जानकारी नभएको बताए। त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। उनले भने प्रहरी कतै गस्तीमा निस्किएका बेला कोही नयाँ मान्छे चौकी छेउछाउ हिँडेका कारण विप्लब नै कार्यकर्ता हुन् कि भनेर स्थानीयले आशंका व्यक्त गरेका हुन सक्छन्। गाउँपालिकाको गुदेलमा विप्लवले तालिम केन्द्र नै चलाएको चर्चा सुरक्षा निकायमा छ। त्यस क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले पैदल र हेलिकप्टरबाट निगरानी गरिरहेको एक सुरक्षा अधिकारीले बताए। छेस्कामा गुदेल, बङ्गल लगायतका क्षेत्रमा सुरक्षा निकायले हवाई गस्ती गरिरहेका छन्। शनिबार राति विप्लवका हतियारधारी समूह गाउँ पसेको हल्ला आएपछि 2 बजेबाटै जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले प्रहरीलाई गस्तीमा खटायो। सोलुखुम्बु सेनामा रहेको चिम्सखुगढी गाउँपालिका भूभागमा विप्लवको समूह आवाजावत गरेको हुन सक्ने अनुमानमा प्रहरी खटाइएको थियो। सोलुखुम्बुसँग सिमाना जोडिएका क्षेत्र ओखलढुङ्गाबाट सुरक्षाकर्मी खटाइएको छ। छिमेकी जिल्लाको प्रभाव र केही सूचनाका आधारमा जिल्लाका सुरक्षा सतर्कता उच्च अपनाइएको ओखलढुङ्गाका डीएसपी पुष्पराज मल्लले बताए। उनले भने हामी सतर्क र तयारी छौँ, थप बताउन मिल्दैन। प्रहरीले सूक्ष्म ढङ्गले निगरानी गरिरहेको छ। शनिबार राति विप्लब गाउँ पसेको हल्ला आएपछि जिल्ला प्रहरी कार्यालयले ओखलढुङ्गाका पूर्वी भागमा समेत प्रहरी परिचालन गरेको छ।
सुरक्षा निकायले सोलुको घटनालाई आधिकारिक पुष्टि नगरे पनि विप्लवको गतिविधि बढेकाले प्रहरी परिचालन गरेको स्वीकार गरेका छन्। यसले सर्वसाधारण र सुरक्षा निकायमा समेत चिन्ता र असुरक्षा बढेको छ। प्रहरी जनशक्ति कम भएको एवं हतियार पनि प्राप्त नभएको कारण त्यहाँ कार्यरत प्रहरीले सुरक्षित हुन र आक्रमणबाट बच्न चौकी छाडेको स्रोतले बतायो। सुरक्षा स्रोतका अनुसार चौकी छाडेका प्रहरीले गाउँ नजिकैको अग्ला रुखमा चढेर रात बिताएका थिए। महाकुलुङ क्षेत्र 3 दिनदेखि विद्युत अवरुद्ध छ। बिजुली नभएका कारण नेपाल टेलिकमद्वारा वितरित सञ्चार सेवा अवरुद्ध भएकै मौका छोपेर चौकीमा आक्रमण प्रयास गरिएको प्रहरीको अनुमान छ।